तपाईहरूले देश डढाउनु भयो, तपाईहरूले देश ध्वस्त बनाउनु भयो, तपाईहरूले देश जुन 23 र 24 गते जेनजीहरूको आन्दोलन भएको थियो त्यो आन्दोलनमा प्रहरीहरूको हतियार खोसेर बालबच्चाहरूमाथि ताकी ताकी गोली हान्नुभयो। किन हान्नु भएको?
यो प्रश्न तपाईँले मलाई भन्दा पनि आजका चाहिँ युवाहरूलाई हत्या गर्ने हत्याराहरू, केपी ओली, केपी ओलीका कार्यकर्ता, केपी ओलीका पार्टीका नेताहरू, रमेश लेखकको पार्टी नेपाली काङ्ग्रेस, नेपाली काङ्ग्रेसका कार्यकर्ता, यो देशमा आगो बाल्ने, यो देशमा चाहिँ राजनीति भनेकै हत्या हिंसा गर्ने हो, राजनीति भनेकै तोडफोड गर्ने हो, ध्वस्त बनाएर चाहिँ तपाईँको राजनीति गर्ने हो भन्ने भाष्य स्थापित गरेर हजारौँ मान्छेको लासहरू माथि टेकेर आउने काङ्ग्रेस, एमाले, माओवादीका मान्छेहरूलाई तपाईँले यो प्रश्न सोध्न सुहाउँछ, तपाईँहरूले किन जलाउनु भयो भनेर। तर हामीले त कहिले पनि जलाउने खालको राजनीति गरेका छैनौँ। माओवादीहरूले जस्तो जलाउने राजनीति गरेका छैनौँ। काङ्ग्रेसले जस्तो चाहिँ तपाईँको कुनै बेला एउटा उखान थियो घरमा चाहिँ कसैलाई रिस उठ्यो भने काङ्ग्रेस पसोस् तेरो घरमा भन्थे अरे, एमाले मान्छे काटेर आएको हो, केपी ओली मान्छे काटेर आएको हो। त्यस कारणले हत्या, हिंसा, लुटपाट, आगजनी जस्ता घृणित कार्य गर्ने संस्कार राष्ट्रिय प्रजातन्त्र पार्टीको होइन। राष्ट्रिय प्रजातन्त्र पार्टीले के चाहिँ भनेको हो भने यदि यो काङ्ग्रेस, एमाले, माओवादीहरूले जुन आयातित व्यवस्था सञ्चालन गरिरहेका थिए पछिल्लो झन्डै 2 दशकदेखिबाट, त्यो राष्ट्रको हितमा छैन, त्यो नेपालको हितमा छैन, त्यो नेपालको सरहदभित्रबाट त्यो व्यवस्थाको परिकल्पना गरिएको होइन। यहाँ नेपालका केही अनुहार गरेका मान्छेहरू, नेपाली नागरिकहरू केहीलाई चाहिँ दलाल बनाएर नेपालमा चाहिँ हत्या, हिंसा र रगतको एउटा चाहिँ आहाल बगाएर ल्याएको व्यवस्था हो। यसले देशलाई एक दिन दुर्घटनामा लिएर जान्छ, यसले देशलाई एक दिन एउटा नराम्रो घटना, नराम्रो एउटा भड्खालोमा पार्छ भनेर राप्रपाले त बारम्बार भनेको थियो। आजभन्दा 2 वर्ष अगाडि तपाईँले हेर्नु भने 2080 सालमै हामीले के भनेका थियौँ भने तपाईँको यो व्यवस्था अब दुर्घटना उन्मुख छ, तपाईँले थेगेर थेग्न सक्नुहुन्न, तपाईँले निर्माण गरेको व्यवस्थाले आज यो ढङ्गबाट असफल भइसकेको छ कि तपाईँले अब नयाँ सम्झौतामा जानु भएन भने तपाईँ खरानी हुनुहुन्छ भनेको थियो, तर आज भयो।
एकछिन एकछिन, म त्यहाँ आउनेछु, राष्ट्रिय प्रजातन्त्र पार्टीका कार्यकर्ताहरू भिडियोमा देखिन्छ, विभिन्न ठाउँहरूमा देखिन्छन्। सिंहदरबार जलाएको पनि राष्ट्रिय प्रजातन्त्र पार्टीका कार्यकर्ताहरूको पनि संलग्नता छ र संसद भवन जलाउनेमा पनि राष्ट्रिय प्रजातन्त्र पार्टीका कार्यकर्ताहरूको संलग्नता छ र त्यसै गरी सर्वोच्च अदालत जलाउनु पनि राष्ट्रिय प्रजातन्त्र पार्टीको कार्यकर्ताहरूको संलग्नता भिडियो फुटेजहरूमा देख्न सकिन्छ। ती कार्यकर्ताहरूलाई तपाईँहरूले कारवाही किन नगर्न नसक्नु भएको, अथवा ती कार्यकर्ताहरूलाई पठाएर तपाईँहरूले जलाउनु भयो भनेर त मैले त भन्न पाएँ नि तपाईँहरूलाई।
त्यो गलत कुरा हो, त्यो निराधार, यो निराधार हल्ला हो।
गलत कसरी, कुन गलत कुरा हो?
किन भनेर भन्नु होला भने केही एक दुईजना व्यक्तिहरू जो पार्टीमा आबद्ध छन् होला वा छैनन् होला र पनि कोही एक दुईजना व्यक्ति आन्दोलनको मोर्चामा देखियो भनेर, जल्दै गरेको संरचना आसपासमा देखियो भनेर, त्यो दिन त भदौ 24 गते यो देश उल्टिएको थियो, त्यसमा के गरेर राप्रपाका मान्छे मात्रै, सबै पार्टीका मान्छे छन् त।
अनि राप्रपाका मान्छे थिए सिंहदरबार, सुन्नुहोस् न, सिंहदरबार
काङ्ग्रेस एमा अब राप्रपाका मान्छे थिए त त्यो थियो भने हामीले खोज्ने होइन नि त। त्यो
जलाउँदै गर्दाखेरि जलाएकोमा प्रमाणित भएका व्यक्तिहरूलाई चाहिँ कारवाही गर्न सक्ने तपाईँहरूसँग ल्याकत छ?
प्रमाणित गरेर जब राज्य सत्ताले, जब प्रहरी प्रशासनले अनुसन्धान गरेर कोही व्यक्ति सार्वजनिक सम्पत्ति क्षति गर्नका निम्ति, सार्वजनिक सम्पत्तिमा आगजनी गर्नका निम्ति उसको त्यहाँनिर भूमिका छ भने त्यसलाई कुनै पनि व्यक्तिलाई जोगाउनु पर्छ भन्ने हाम्रो मान्यता हुँदै होइन, कदापि होइन। तर एउटा कुरा के बुझ्नुपर्छ भनेर भन्दा यी सम्पदा जलाउने, यी सर्वोच्च अदालत जलाउने, सिंहदरबार जलाउने, यो देशका चाहिँ हाम्रा नेपाली नागरिकको पसिनाबाट तिरेको करका सम्पदाहरू जलाउने राप्रपा होइन, आजका काङ्ग्रेस, एमाले, माओवादी हुन्। मैले बारम्बार भन्ने गरेको छु, यिनले आफूले यो देशमा 30 वर्षको बिचमा, 35 वर्षको बिचमा लुटेका लुटका धन्दाहरू, यिनीहरूले निर्माण गरेको लुटको साम्राज्यका डकुमेन्टहरू यिनीहरूले जलाएका छन्।
तपाईँले
माओवादीका क्यान्टोनमेन्टका फाइलहरू जलाउनका निम्ति सर्वोच्च अदालत जलाइएको छ। काङ्ग्रेस, एमाले, माओवादीले 46 साल यता गरेका भ्रष्टाचारका फाइलहरू जलाउनका निम्ति सिंहदरबार जलाइएको छ र काङ्ग्रेस एमालेका त कति नेतैहरूको नाम पनि आइसकेको छ। त्यस कारणले म के अनुरोध गर्न चाहन्छु भने राष्ट्रिय प्रजातन्त्र पार्टी यदि यो जलाउने, हत्या हिंसा गर्ने, लुटपाट गर्ने, आतङ्क गर्ने पार्टी हुन्थ्यो भने के राष्ट्रिय प्रजातन्त्र पार्टीले आजका काङ्ग्रेस कम्युनिस्टका विरुद्ध सङ्घर्ष गर्न सक्दैन? हत्या हिंसाको बाटो लिने भइदिए भए के राष्ट्रवादीहरूले यी काङ्ग्रेस एमालेको भागाभाग बनाउन सक्दैनन्? तर हामीले त त्यो होइन, हामीले त शान्तिपूर्वक ढङ्गबाट यो तत्कालीन काङ्ग्रेस एमालेको चाहिँ जुन गठबन्धन र माओवादी समेत रहेको यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको व्यवस्थालाई तिम्रो व्यवस्था अब दुर्घटना हुँदैछ भनेका थियौँ, आज त्यो दुर्घटना भयो। हामीले भनेको सुनिएन।
दुर्घटना हुँदै थियो होइन, तपाईँहरूले दुर्घटनामा लिनुभयो, तपाईँहरूले दुर्घटना यो देशलाई गराउनु भयो, तपाईँहरूले यो देशलाई ध्वस्त बनाउनु भयो भनेर मैले भने भनेपछि अथवा तपाईँका कार्यकर्ताहरू त्यो गएको प्रमाण र फोटोले देखाइरहेको छ नि त त्यो।
एकजना दुईजना व्यक्ति कोही राष्ट्रिय प्रजातन्त्र पार्टीमा आबद्ध मान्छेहरू त्यो कुनै आगजनीका घटनामा छन् भने त्यसलाई कारवाही गर्ने कुरामा कुनै पनि दुईमत छैन र कारवाही हुनुपर्छ भन्ने कुरा मैले तपाईँलाई बडा स्पष्टका साथ राखिसकेको छु। जहाँसम्म त्यो जलाउने विषय छ, त्यो जलाउने विषय राष्ट्रिय प्रजातन्त्र पार्टीको उद्देश्य पनि होइन, कार्यक्रम पनि होइन, नीति पनि होइन, सिद्धान्त पनि होइन। त्यस कारणले हामी के अनुरोध गर्न चाहन्छौँ भने आजको यो व्यवस्था जल्न विवश बनाउनेहरू, आजका सिंहदरबार जल्न विवश बनाउने, सर्वोच्च अदालत जल्न विवश बनाउनेहरू आज मुन्टो उठाएर हिँडिराखेका छन्। तिनको अहङ्कारलाई जलाउन खोजेको, तिनको घमण्डलाई जलाउन खोजेको, तिनले गरेको भ्रष्टाचार, तिनका करतुत, तिनले नेपाली जनतामाथि गरेका अपराधलाई जलाउनु पर्ने हो। तर आज सिंहदरबार जलिरहेको छ र जलिरहेको सिंहदरबारमा फेरि के हो भनेर भन्दा जो जेनजी सङ्घर्षबाट आएका जो मागहरू थिए त्यसलाई चाहिँ विमुख गराएर आज फेरि यही व्यवस्था, यही संविधान, यही संविधानका केपी ओली, प्रचण्ड, यही संविधानका शेरबहादुर देउवाहरूको चाहिँ तपाईँले लेखेको संविधानमा चाहिँ आज तिलक लगाएर फेरि आजको यो परिवर्तनगामी भनिएका केही दुईजना व्यक्तिहरू लागिरहेका छन्। त्यसमा हाम्रो गम्भीर आशंका चाहिँ छ र हामी के भन्न चाहन्छौँ राष्ट्रिय प्रजातन्त्र पार्टी भने हामीले भनेको जस्तो यो व्यवस्था अवस्था चाहिँ तपाईँको मात्रै बदल्ने, व्यवस्था चाहिँ जस्ताको तस्तै राख्ने भन्ने कुरा एउटा अर्को धोका हो, अर्को बेमानी हो र नेपाली जनतामाथि त्यो बेमानी नगर्नका निम्ति म अनुरोध गर्छु, अवस्था बदल्नका निम्ति हामीले व्यवस्था बदल्न अनिवार्य छ र आज यो नेपाली जनताले जलाइसकेको व्यवस्थालाई फेरि पनि हामीले चाहिँ बोकेर हिँड्यौँ भने हामी ठिक ठाउँमा पुग्दैनौँ भन्ने कुरा म सचेत गराउन चाहन्छु।
ओके ओके, केही समय अगाडि प्रचण्ड र केपी शर्मा ओलीज्यूले के भन्नुभएको थियो भने राष्ट्रिय प्रजातन्त्र पार्टीका कार्यकर्ताहरूले देशलाई विध्वंस बनाए, राजा ल्याउनका निम्ति पहिले पनि उनीहरू हत्यारा थिए, पहिला पनि 17,000को ज्यान लिनमा उनीहरूकै हात थियो, अहिले पनि उनीहरूले यो देशलाई ध्वस्त बनाए भन्नुभएको छ। तपाईँको यसमा धारणा के छ?
केपी ओली र प्रचण्ड जस्ता हत्याको चाहिँ तपाईँको पृष्ठभूमिबाट आएका व्यक्ति, हत्याको पृष्ठभूमिबाट आएका, गम्भीर मानवाधिकार उल्लङ्घन गरेका, दशकौं दशक नेपाल देशलाई चाहिँ हत्या, हिंसा र आतङ्कको चाहिँ तपाईँको चक्रव्यूहमा फसाउने नेताहरूले राष्ट्रिय प्रजातन्त्र पार्टी जस्तो अहिंसात्मक पार्टीलाई हत्याराको संज्ञा दिनु भनेको त्यो उहाँहरूको मानसिक कमजोरी हो, मानसिक समस्या हो। म उहाँहरूलाई चाहिँ मानसिक जाँच गराउनका निम्ति अनुरोध गर्न चाहन्छु। राष्ट्रिय प्रजातन्त्र पार्टीले यदि जलाउनै हो भने आज देशमा रहेका राष्ट्रिय प्रजातन्त्र पार्टीका दशौं हजार कार्यकर्ताले चाहिँ तपाईँको बन्दुकै उठाउने हो भने पनि यो व्यवस्था ढलाउन गाह्रो छैन। तर हामी त सैद्धान्तिक रूपमा यी कम्युनिस्ट जस्तो, यो प्रचण्ड जस्तो 17,000को हत्यामा टेकेर आएको होइन नि त, केपी ओली जस्तो धर्मप्रसाद ढकाललाई हत्या गरेर आएको होइन नि त। राष्ट्रिय प्रजातन्त्र पार्टी एउटा मात्रै पार्टी हो जुन पार्टीले के भनेको छ भने यो मौलिक सिद्धान्तलाई बोकेको छ, यो देशको माटोको सिद्धान्तलाई बोकेको छ र यो देशमा बनेको पार्टी मात्रै राप्रपा मात्रै पार्टी हो। तपाईँले हेर्नुहोस् न, काङ्ग्रेस चाहिँ तपाईँको जवाहरलाल नेहरूको चाहिँ छत्रछायामा बनेको हो चाहिँ तपाईँको भारतमा होइन। काङ्ग्रेस, माओवादी, एमाले जस्ता पार्टीहरू नेपालमा बनेका हुन्। मार्क्सवाद, लेनिनवाद भन्ने वादहरू नेपालका वाद हुन् होइनन्। र नेपालको वाद के हो भने त्यो पृथ्वीवाद हो र पृथ्वीनारायण शाहलाई आदर्श मान्ने कुनै एउटा पार्टी छ। यो नेपाल बनाउने, यो नेपाललाई एक बनाउने, सांस्कृतिक रूपमा, भौगोलिक रूपमा, सार्वभौमिक रूपमा एक बनाउने चाहिँ महामानव पृथ्वीनारायण शाहकोलाई एउटा सैद्धान्तिक रूपमा चाहिँ उहाँलाई चाहिँ हामीले आदर्श पुरुष मानेर राजनीतिक दल चलाइराखेका छौँ भनेपछि आज आएर हामीलाई हत्यारा भन्ने, हामीलाई विध्वंस गर्छ भन्ने भनेको त्यो उहाँहरूको मानसिक समस्या हो। यसमा कुनै टिप्पणी गर्नु छैन।
ओके, तपाईँहरूले राजा पनि ल्याउँछौँ भनिराख्नु भएको छ है, यो बुदामै छ, राजा सहितको के भन्नुभएको तपाईँहरूको?
राजासहितको प्रजातन्त्र,
हो, राजा सहितको प्रजातन्त्र भन्नुभएको छ। राजा ल्याइसकेपछि त तपाईँहरूको मुद्दा नै टुङ्गिन्छ। तपाईँहरूले जुन विचारहरू दिइराख्नु भएको छ अथवा जे काम गरिराख्नु भएको छ, यहाँ तपाईँहरूमाथि आरोप चाहिँ अहिले पछिल्लो समय के लाग्ने गरिरहेको छ भने राजा ल्याउँछु भन्ने तर राजा कहिल्यै नल्याउने, राजाको नाम बेच्ने तर राजासँग गएर कहिले पनि एकजुट नहुने, राजावादीहरू कहिले पनि एक नहुने। कति दिनसम्म राजाको नाम बेचेर पेट पाल्नुहुन्छ भन्नुहोस् त?
यो सरासर तपाईँको यो चाहिँ के हो भने हामीले यसलाई चाहिँ दिग्भ्रमित हुने गरी सम्प्रेषण गर्न हुँदैन। राष्ट्रिय प्रजातन्त्र पार्टी, मैले अघि पनि तपाईँलाई अनुरोध गरिसकेँ, हामी राजसंस्था सहितको प्रजातन्त्रलाई हाम्रो सिद्धान्त र दर्शन मानेर हिँडेको पार्टी हो। हाम्रा अरू थुप्रै आर्थिक सामाजिक कार्यक्रमहरू पनि रहेका छन्। जहाँसम्म राप्रपाले राजा ल्याउने भनेको छ, हामी चाहिँ कुनै चाहिँ कु गरेर सैनिकको बलमा प्रजातन्त्रलाई मासेर, लोकतन्त्रलाई मासेर, अभिव्यक्ति स्वतन्त्रतालाई मासेर, मानवाधिकारलाई मासेर हामी कुनै एउटा वंशको शासन ल्याउन खोजेको हामीले होइन। हामीले के गर्न खोजेको हो भने यी यस्तै हुन्छ देश, यस्तै हुन्छ, कस्तो हुन्छ भनेर भन्दा एउटा आन्दोलन हुन्छ, एउटा आन्दोलनको आवरणमा देशका चाहिँ सारा सम्पदाहरू जलाइन्छ अनि रातारात तपाईँका चाहिँ देश विदेशका एनजिओ आइएनजिओ दूतावासले चाहिँ चयन गरेका मान्छेहरू यहाँ मन्त्री र प्रधानमन्त्री भएर आउँछन्। हो, यस्तो हुन्छ र तिम्रो देशको सार्वभौमसत्ता जान्छ, तिम्रो देशको आत्मनिर्णय जान्छ, तिम्रो देशको चाहिँ जो आजको इतिहास, हाम्रो चाहिँ एउटा विशिष्टता, हाम्रो पहिचान सकिन्छ र हाम्रो चाहिँ राष्ट्रियता कमजोर हुन्छ। त्यस कारणले हामीले हाम्रो राष्ट्रियताको प्रतीकका रूपमा राज संस्थालाई राखौँ भनेको र राज संस्था सहितको प्रजातन्त्र नै नेपालका निम्ति मौलिक, दिगो र चाहिँ एउटा सक्षम राजनीतिक चाहिँ तपाईँको सिद्धान्त पनि हो र व्यवस्था पनि हो। र यसका निम्ति हामीले के गरिराखेका छौँ भने शान्तिपूर्वक ढङ्गबाट हामीले आन्दोलन, सडक, सदन र सरकार सबैको सदुपयोग गरिरहेका छौँ। हामीले यसमा लुकाउन पर्ने, ढाँट्न पर्ने, छल्न पर्ने कुरा केही पनि छैन। हामीले बन्दुकको नालबाट राजतन्त्र ल्याउँछु भनेको होइन नि त। बन्दुकको नालबाट गणतन्त्र ल्याउँछु भन्नेहरूले के गरे त आज? त्यसको हिसाब त हामीले माग्न पायौँ नि त। आज बन्दुकको नालमा गणतन्त्र ल्याउँछु भन्नेहरू, अरबौँ अर्ब खरबौँ खरबको सार्वजनिक सम्पत्ति नष्ट गर्नेहरू, हजारौँको कत्लेआम गर्नेहरूले आज जीवनको 20 वर्ष 30 वर्ष पछाडिको एउटा बिन्दुमा आएर उभिरहँदा उनीहरूले 30 वर्ष अगाडि के भनेका थिए, नेपाली जनतालाई के सपना देखाएका थिए, के चाहिँ तपाईँको चाहिँ बाचा दिएका थिए र आज उहाँहरूले के प्राप्त गरेर आज के रूपान्तरण दिए, यसको पनि हिसाब हुनु पर्यो नि त। राष्ट्रिय प्रजातन्त्र पार्टीले त इमान्दारितापूर्वक के भनेको छ भने यो देश दुर्घटनामा जान लाग्यो। प्रत्येक दिन हामीले भनिराखेका छौँ, प्रत्येक दिन सचेत गराइराखेको छ। तर के यहाँका नागरिक समाज, यहाँका बौद्धिक वर्ग, यहाँका पत्रकार, यहाँका पेसाकर्मीले राजावादी हुनु चाहिँ अपराधी हुनु हो जस्तो भने, तर आज के, आज तपाईँको चाहिँ तिब्बती पृथकतावादीहरूले चलाएको राज्य चाहिँ तपाईँहरूलाई खुसी भएको छ, सन्चो लागेको छ तपाईँहरूलाई, तपाईँलाई बारबारा फाउन्डेसनले चलाएको सरकार चाहिँ तपाईँलाई खुसी लागेको छ, एकदमै उल्लास छाएको छ तपाईँको जीवनमा। तपाईँले यो देश बनाउने राज संस्थालाई एउटा खोपीको देउता बनाएर राखौँ भनेको, हामीले राजाको बगलीबाट शासन चलाउँदो भनेको होइन नि, एउटा खोपीको देउता बनाएर राखौँ ताकि नेपालको सार्वभौम सत्तामाथि कसैले आक्रमण गर्न नसकोस्, नेपालको एउटा पहिचान जोगियोस्, नेपालको भाषा, नेपालको कला, साहित्य, सङ्गीत, संस्कृति त्यसको एउटा दीर्घकालसम्म जगेर्ना होस् र पुस्तौँ पुस्तासम्म नेपाली नागरिकले म पहिला नेपाली हो भनेर बाँच्न पाउन् भन्नका निम्ति हामीले राजा राखौँ भनेको। तर आज के नेपाली भन्ने वातावरण छ? आज काङ्ग्रेस कम्युनिस्टहरूको चाहिँ आजको यो 30-40 वर्षको राजनीतिक तपाईँले समयलाई हेर्नुभयो, दौरानलाई हेर्नुभयो भने आजसम्म एउटा के भाष्य बनिसक्यो? कसैले म नेपाली हो भन्दैन, कि म मधेसी हुँ भन्छ, कि म पहाडिया हुँ भन्छ, कि म बाहुन हुँ भन्छ, कि छेत्री हुँ भन्छ, कि लिम्बू हुँ भन्छ, कि राई हुँ भन्छ, कि चाहिँ हिमाली हुँ भन्छ, कि पहाडी हुँ भन्छ, वा के भन्छ?
यो त राजाकै पालामा चाहिँ विभेद गरिएको थियो, राजाकै पालाबाट चाहिँ यो जात भात क्षेत्र त छुट्याइएको राजाकै पाला हो नि, यो सत्य कुरा हो नि त। फेरि
जाति मैले यस अगाडि पनि मैले धेरै ठाउँमा के भनेको छु भने पृथ्वीनारायण शाहले कहिले पनि जाति जनजाति भनेका थिएनन्, सबै जात जातिको फुलबारी हो भनेका। जात जाति भन्ने शब्द हामीले आदर्श मानेको पृथ्वीनारायण शाहले भनेका छन्। यो जनजाति भन्ने कहाँबाट आयो? बीचमा जाति जनजाति भनेर किन विभाजन गरियो? यो जसको पालामा भएको भए पनि नेपालमा जाति र जनजाति भनेर जसरी एउटै खालको मानव अस्तित्व भएको मान्छेलाई, एउटै खालको भौतिक अस्तित्व भएको मान्छेलाई, यही समाजको, यही देशको नागरिकता लिएको मान्छेलाई, यही देशमा चाहिँ पुर्खौँ पुर्खादेखिबाट जन्मेर आएको मान्छेलाई एउटा जाति हुने अर्को जनजाति हुने ढङ्गबाट यो नेपालको चाहिँ एउटा चाहिँ के भन्छ तपाईँको जनसाङ्ख्यिक एउटा चाहिँ विभेद गराउने, जनसाङ्ख्यिक एउटा द्वन्द्व सिर्जना गर्नका निम्ति यहाँनिर काम भइरहेको छ। त्यस कारणले म के भन्न चाहन्छु भने आज हामी कसैलाई जाति जनजातिको दर्जा दिएर कसैलाई उच्च कसैलाई नीच बनाउने हामी सिद्धान्तमा विश्वास गर्दैनौँ। यो देशका सबै जात जाति हुन् र यो सबै जात जातिको हामीले भनेको चाहिँ फेरि उत्थान भनेको सबै जात जातिको उत्थान भनेको हो। तर आज कम्युनिस्टहरूले के भने जात जातिलाई वर्गका आधारमा विभाजन गरे। के वर्ग जातको आधारमा विभाजन हुन्छ? म यो देशका बौद्धिक पत्रकारहरू, यो देशका चाहिँ कम्युनिस्टका चाहिँ धुरन्धर व्याख्याताहरू जसले कम्युनिस्टको खोल ओढेर आज देशलाई खरानी बनाए, म तिनीहरूलाई प्रश्न सोध्न चाहन्छु कि तपाईँले आज विभेद अन्त्य गर्नुभयो त? तपाईँले जातका आधारमा विभेद हुन्छ भनेर एउटा गलत भाष्य सिर्जना गर्नुभयो र यो देशमा एउटा नस्लीय युद्ध, जातीय युद्ध, एउटा सहिष्णुतालाई चाहिँ सिद्ध्याउने काम गर्नुभयो। तपाईँले एक एकको जवाब दिनुपर्ने हुन्छ, एक एकको जवाब हामी माग्नेछौँ। तपाईँलाई खुल्ला मञ्चमा राखेर हामी प्रश्न सोध्नेछौँ। तपाईँहरूले आज यो देशलाई खरानी बनाएको यति छिटै माफ हुनेवाला छैनन्। आज म देखिरहेको छु केपी ओली मुन्टो उठाएर चाहिँ भाषण गरिराखेका छन्, रमेश लेखक मुन्टो उठाएर भाषण गरिराखेका छन्, प्रचण्ड भाषण गरिराखेका छन्, देउवा भाषण गरिराखेका छन्। के तपाईँहरूलाई नेपाली जनताले लखेटेर पुगेन? नेपाली जनताहरूले तपाईँको घरमा आगो लगाइदिएर पुगेन? तपाईँलाई नेपाली जनताहरूले तपाईँले लुटेर शोषण गरेर तपाईँले तखातामा तपाईँले चाहिँ बङ्कर बनाएर लुकाएको पैसा जलाइदिँदा पनि अझ तपाईँहरूलाई लाज लागेको छैन? अझै तपाईँलाई शरम लागेको छैन? अझै तपाईँहरू उठेर कुन नैतिकताले, कुन इमान्दारिताले, कुन साहसले, तपाईँहरू कुन दुस्साहसले आज तपाईँ बोलिरहनु भएको छ? त्यस कारण म अनुरोध गर्न चाहन्छु, अब राष्ट्रिय प्रजातन्त्र पार्टीलाई गाली गर्ने बेला छैन। राष्ट्रिय प्रजातन्त्र पार्टीले जहिले पनि के भनेको थियो भने यो व्यवस्था दुर्घटनामा जाँदैछ भनेको थियो। हामीले भनेको पत्याएनन्, नेपाली नागरिकले पनि हामीले भनेको सुनेनन्। आज दुर्घटनामा गयो, देशको खर्बौँको क्षति भयो, दर्जनौ युवाहरू मरे, हाम्रा नवयुवा, हाम्रा भाइहरू मर्न बाध्य भए। हाम्रो पार्टीले भनेको थियो आज बैंकिङ तरलता जो अभाव भएको थियो 1-2 वर्ष अगाडि, 2-3 वर्ष अगाडिदेखिबाट हामीले भनेका थियौँ यो पैसा जति नेताको घरमा छ तपाईँ ब्याङ्कमा पैसा नखोज्नुहोस् भनेर भन्दै गर्दा कसैले पत्याएनन्। आज नेताका घरमा पैसा जलाइयो कि जलाइएन? हामीले बारम्बार भनिराखेका थियौँ। हामीले चाहिँ आज तपाईँको सङ्घीयता भन्ने बुख्याचा व्यवस्थाले यो देशलाई चाहिँ दशकौँ दशक मात्र होइन, शतकौँ शतकसम्म, दशौँ पुस्तासम्म ऋणको दरिद्रतामा फसाउँछ, चक्रव्यूहमा फसाउँछ भनेका थियौँ। आज तपाईँले सङ्घीयता कार्यान्वयन भएर आजको यो बिचमा हेर्नु, देशको सार्वजनिक ऋण 6 गुणाभन्दा माथिले बढेको छ। आज देश त लगभग लगभग यो देशमा कोही पनि नेपाली नागरिक बस्न नपरिदिए हुन्थ्यो भन्ने छ मान्छेलाई। एउटा युवालाई तपाईँले गएर सोध्नुभयो भने यो देशबाट कसरी भाग्न सकिन्छ भनेर उपाय खोजिराखेको छ। त के गर्दैछस् भने म विदेश जाने उपाय खोजिराखेको छु भनेर मान्छे भनिराखेको छ। किशोरलाई गएर सोध्नु, 7-8 कक्षा पढ्ने बच्चालाई गएर तपाईँ सोध्नु, बाबु तिमी के हुन्छौ भनेर सोध्यो भने म के हुने भन्ने मलाई थाहा छैन, तर म आइएल्स गरेर विदेश जान्छु। 11-12 पढेर हुने खानेका छोराछोरी युरोप अमेरिका जाने, नहुनेका छोराछोरीहरू मरुभूमिको चाहिँ तपाईँको भट्टीमा गएर मर्न पर्ने बाध्यता आज तपाईँहरूले जो निर्माण गर्नुभएको छ, आज जो यो अवस्था सिर्जना भएको छ, यसका विरुद्धमा अब तपाईँहरूले यो राष्ट्रवादी शक्ति र यो देशको मौलिक शक्ति राजासहितको प्रजातन्त्र भन्ने राष्ट्रिय प्रजातन्त्र पार्टीलाई अब चयन गर्नु र चुन्नुको विकल्प छैन। राष्ट्रिय प्रजातन्त्र पार्टीले निर्माण गरेको मार्गचित्र म सबैलाई अनुरोध गर्न चाहन्छु। आजका जेनजी पुस्ताका अभियन्तादेखि जेन वाई, जेन एक्स सबै यो देशका चाहिँ शिक्षित, बौद्धिक र सबै नागरिकहरूलाई म अनुरोध गर्न चाहन्छु, हामीले भनेको यो देशको धर्म जोगाउँ, यो देशको पहिचान जोगाउँ, यो देशको सहिष्णुता जोगाउँ, यो देशको इतिहास जोगाउँ, यो देशको परम्परा जोगाउँ र उन्नत व्यवस्थातर्फ जाउँ, उन्नत प्रजातन्त्रतर्फ जाउँ, उन्नत लोकतन्त्रतर्फ जाउँ भनेर हामीले बारम्बार भनिरहँदा यी मान्छे मारेर आउने, मान्छे काटेर आउने, श्रीमतीसँग सुतिरहेको श्रीमानलाई ल्याएर काट्ने, एउटा दुधे बालकको आमालाई ल्याएर काट्ने आतङ्ककारी चाहिँ तपाईँका कम्युनिस्टहरू र त्यो आतङ्ककारीको टाङमा टेकेर टाङमुनि छिरेर आउने काङ्ग्रेसले चाहिँ निर्माण गरेको आजको व्यवस्थाले देशलाई धुलिसात बनायो कि बनाएन? अब समीक्षा गर्नुपर्छ कि पर्दैन? अब नेपाली नागरिकले एकचोटि पुरपुरामा हात राखेर सोच्नुपर्छ कि पर्दैन? हामीले ठुलो त्रुटि गऱ्यौँ, ऐतिहासिक त्रुटि गऱ्यौँ। अब यी तीनवटा राजनीतिक दललाई गाउँमा छिर्न दिने छैनौँ। अब नेपाली जनताले एउटा निर्णय गर्नुपर्छ। चुनाव भयो भने चुनाव नगर्ने दिशामा गएको जस्तो देखिन्छ, तर यदि चुनाव भएको खण्डमा म नेपाली आम नागरिकलाई अनुरोध गर्न चाहन्छु, अपिल गर्न चाहन्छु, यो देशको एउटा इमान्दार नागरिक भएका हिसाबले म के तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु भने अब काङ्ग्रेस, एमाले र माओवादीका नाममा, माओवादीको झन्डा बोकेर, माओवादीको नेताको नाम लिएर म माओवादी हुँ, म एमाले हुँ, म काङ्ग्रेस हुँ भन्दा यदि कोही मानिसहरू गाउँमा भोट माग्नका निम्ति, फेरि नेपाली नागरिकलाई मासु भातमा भुलाउनका निम्ति फेरि चाहिँ म चाहिँ मैले पार्टीलाई भोट देऊ भनेर कोही आउँछ भने अब तपाईँहरूले सार्वजनिक बहिष्करण गर्नुपर्छ। हामीले चाहिँ मान्छे मान्छे जात जातमा विभेद गर्ने होइन। अब हामीले विभेद गर्ने हो भने कसलाई गर्ने हो भने काङ्ग्रेस, एमाले, माओवादीलाई विभेद गर्ने हो। हामीले भन्ने हो तपाईँहरूले निर्माण गरेको व्यवस्थाले आज यो देशलाई चाहिँ तन्नम बनायो, विश्वकै सबभन्दा खत्तम देशको सूचीमा, विश्वको सबभन्दा असुरक्षित देशको सूचीमा, विश्वको सबभन्दा गरिबको सूचीमा चाहिँ तपाईँले पुर्याउनु भयो। त्यस कारणले तपाईँ र तपाईँको पार्टीको नाम लिएर आउने मान्छेहरूलाई मेरो गाउँमा, मेरो घरमा, मेरो आँगनमा तपाईँहरूलाई इन्ट्री छैन, तपाईँहरूलाई प्रवेश निषेध छ भन्ने हिम्मत अब पनि नेपाली नागरिकले गरेनन्। र अब पनि यिनै काङ्ग्रेस, एमाले र माओवादीको खरानी तन्त्र र यी खरानी तन्त्रका नाइकेहरूलाई को झन्डा बोकेर हिँड्यो भने तपाईँलाई नेपाली नागरिक, तपाईँ होस् या म होस्, हामीलाई हाम्रो चाहिँ पूर्व हाम्रो चाहिँ के भने सन्ततिहरूले समेत धिक्कार्नेछन् भन्ने कुरा म अनुरोध गर्न चाहन्छु।
ओके, तपाईँहरूले त राजा ल्याउन सक्नु भएन, तर राजा नै अहिले सक्रिय रूपमा लागि परेको देख्न सकिन्छ। राजा पनि स्वास्थ्य परीक्षणको निम्ति हस्पिटल भर्ना हुनु, राष्ट्रपति पनि स्वास्थ्य परीक्षण गर्न हस्पिटल भर्ना हुनु, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली पनि स्वास्थ्यको कारण देखाउँदै हस्पिटल भर्ना हुनु। खास कारण के हो? पूर्व राजा ज्ञानेन्द्र शाहले तपाईँहरूलाई विश्वास नगरेर अहिलेका राष्ट्रपति रामचन्द्र पौडेल र केपी शर्मा ओलीलाई भेटेर उनी आफैले खिचडी पकाउन खोजिरहेका छन् रे। खासमा चाहिँ तपाईँहरूले त विश्वास जित्न सक्नु भएन। अब त काङ्ग्रेस र एमाले नै नि राजा ल्याउन खोजेर नि त, अब के हो यो भन्नुहोस् त?
अहिले काङ्ग्रेस र एमालेका म नेताहरू, पार्टीका मानिसहरूलाई के स्मरण गराउन चाहन्छु भनेर भन्दा दुईटा कुरा म भन्न चाहन्छु। एउटा कुरा, राष्ट्रिय प्रजातन्त्र पार्टीले आफ्नो सैद्धान्तिक रूपमा यो देशमा राजासहितको प्रजातन्त्र चाहिन्छ भनेको हो। हामीले राप्रपाका निम्ति राजा लिएर आइदिन खोजेको होइन, हामीले नेपाली जनताका निम्ति राजा लिएर आउन खोजेको हो। त्यस कारणले हामी आजका चाहिँ मूलभूत राजनीतिक शक्तिहरू पनि राजसंस्थाका पक्षमा आउनुपर्छ र इतिहासमा उहाँहरूले विदेशीको इसारामा, विदेशीको निर्देशनमा, विदेशीको हन्डी खाएर तपाईँहरूले जो एउटा चाहिँ राजनीतिक त्रुटि गर्नुभएको छ, त्यो त्रुटि सच्याउनका निम्ति तपाईँ तत्पर हुनुपर्छ।
होइन, म त्यता आउनेछु, म त्यहाँ आउनेछु। तिनैजना एकैचोटि बिरामी पर्नुको खास कारण चाहिँ के हो भन्नुहोस् न।
होइन, तिनैजना एकैपटक बिरामी पर्नुको कारण म भन्न सक्दिनँ, म ज्योतिष पनि होइन, म डाक्टर पनि होइन, तर म के चाहिँ भन्न सक्छु भनेर भन्दा सुन्नुहोस्, राजा ज्ञानेन्द्र एकजना मात्रै विश्वका विरलै राष्ट्र प्रमुख हुन् जो राष्ट्र प्रमुख आफ्नो 240 वर्षको विरासतलाई अन्त्य हुँदै गर्दा वा विरासतलाई छोडेर सामान्य नागरिक जस्तो टोपी लगाएर हाँसी हाँसिकन नेपाली नागरिकलाई अभिवादन गरेर कुनै पनि देशमा नभागिकन कसैबाट पनि अपहेलित नभइकन, कसैबाट पनि घृणा नपाइकन आज यही देशमा बसिराखेका छन्।
अनि के पाक्दैछ त त्यहाँभित्र तिनैजना एकैचोटि बिरामी हुनु?
त्यस कारणले आज त काङ्ग्रेस, एमाले र माओवादीहरूलाई यो देशमा अब टेक्नका निम्ति माटो नहुन सक्छ। काङ्ग्रेस, एमाले, माओवादीका नेताहरू जसले यो देशमा 40 वर्षमा ब्रह्मलुट मचाएर आज यो देशलाई यो तन्नम अवस्थामा पुर्याएका छन्, उनीहरूका निम्ति टेक्नका लागि माटो नहुन सक्छ। तर राजा ज्ञानेन्द्र तपाईँले देख्नुभएको छ आजसम्म इतिहासमा आज एउटा पुस्ता गइसक्यो राजसंस्था नेपालबाट हटाएको, तर के राजा कतै गएका छन्? राजाले कुनै भड्काउ चाहिँ अभिव्यक्ति दिएका छन्? राजाले आजको राजनीतिक व्यवस्थाप्रति कुनै कटु आलोचना गरेका छन्?
सुन्नुहोस् न, त्यति बेला जबकि
नेताले आलोचना गरेका छन्? त्यस कारणले राजा केपी ओलीहरूबाट जाने होइन, अब केपी ओलीहरू, प्रचण्डहरू, शेरबहादुर देउवाहरू चाहिँ हुनसक्छ यति बेला चाहिँ विभिन्न स्रोत लगाएर राजासँग कसरी आत्मसमर्पण गर्न सकिन्छ, राजासँग कसरी गुहार माग्न सकिन्छ, राजासँग गएर कसरी चाहिँ क्षमा माग्न सकिन्छ, हामीले गरेको त्रुटिबाट हामीलाई क्षमा दिनुहोस्, हामीलाई यो देशमा बस्नका निम्ति माटो दिनुहोस् भनेर आज काङ्ग्रेस, एमाले र माओवादीका मान्छे चाहिँ गएका हुन सक्छन्। राजाले त स्पष्टसँग भनिसकेका छन्।
त्यसो भए तिनैजना एकैचोटि बिरामी पर्नुको खास कारण के हो त? तिनजना जबकि देशका प्रमुख व्यक्तिहरू, राजाले पनि कुनै समय यो देशलाई हाँकिसक्नु भएको, राष्ट्रपति अहिलेको राष्ट्रपति हुनुहुन्छ, प्रधानमन्त्री पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, नेकपा एमालेको अध्यक्ष, उहाँ पनि अहिले पावरफुल व्यक्ति नै हो। तिनैजना एकैचोटि बिरामी पर्नुको खास कारण के हो त? त्यसो भए
अहिले तिनैजना एकैचोटि कसरी बिरामी हुनुभयो भन्ने कुरा अब त्यो अहिले त्यो मलाई थाहा छैन।
के पकाउँदै हुनुहुन्छ तपाईँहरूले खिचडी?
थाहा नभएको कुरामा टिप्पणी गर्नका निम्ति, कुनै भ्युजका निम्ति मात्रै म त्यो अनावश्यक टिप्पणी गर्ने मान्छे होइन। म स्पष्टसँग के चाहिँ भन्न चाहन्छु भनेर भन्दा आज राष्ट्रपति बिरामी भएको कुरा चाहिँ राष्ट्रपतिले जब जेनजीका प्रतिनिधिहरूसँग मिटिङ गर्न पर्यो भनिसकेपछि चाहिँ उहाँ बिरामी हुनुभयो रे भन्ने चाहिँ आयो। उहाँ बिरामी हुनुभएको कुरालाई हामीले नपत्याएर उहाँलाई खिसीचिउरी गर्न जरुरी छैन। उहाँ आज देशको राष्ट्र प्रमुख हुनुहुन्छ, भलै उहाँ नेपालको गणतन्त्रको अन्तिम राष्ट्र प्रमुख हो, तैपनि उहाँलाई सम्मानका साथ म शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। र यदि तपाईँ साँच्चै बिसन्चो हुनुभएको हो भने तपाईँलाई शीघ्र स्वास्थ्य लाभको कामना छ। तर यदि तपाईँले जेनजी क्रान्तिको, जेनजी परिवर्तनको म्यान्डेट अनुसार तपाईँ अगाडि बढ्नलाई गाह्रो भएर तपाईँ अस्पताल भर्ना हुनुभएको हो भने तपाईँलाई अब काङ्ग्रेस, एमाले र माओवादीका नेताहरूको निर्देशन मानेर बसिरहने ऐतिहासिक छुट तपाईँलाई छैन। नेपाली जनताले त्यो छुटबाट तपाईँलाई चाहिँ के हो भने बेदखल गरिसकेका छन्। काङ्ग्रेस, एमाले र माओवादीको रिमोटबाट चल्ने राष्ट्रपति यति बेला खोजेको होइन। आज नेपाली जनताले नयाँ पुस्ताले गरेको नेतृत्व, नयाँ पुस्ताले चाहिँ सिर्जना गरेको क्रान्ति र यसले गरेको परिवर्तनप्रति आजको राष्ट्रपति जवाफदेही हुनुपर्छ। र राष्ट्रपतिलाई त म के अनुरोध गर्न चाहन्छु भने तपाईँको व्यवस्था गणतन्त्रको तपाईँ शीर्ष व्यक्तित्व हो, तपाईँ गणतन्त्रको चाहिँ एउटा बिम्ब हो, प्रतिबिम्ब हो र त्यो गणतन्त्रको बिम्ब हो तपाईँ, जुन गणतन्त्र आज खरानी भएको छ। तपाईँले हेर्नुहोस्, वडा कार्यालयदेखिबाट चाहिँ तपाईँको सिंहदरबारसम्म एउटा कुनै एउटा निकाय मात्रै जलेको हो भने कसैले आएर चाहिँ घुसपैठ गरेर जलायो भन्ने हुन्छ। तलदेखि माथिसम्म सबै चाहिँ संरचना आज किन जलाइएको हो भने तपाईँको गणतन्त्रले निर्माण गरेको असमानता। रामचन्द्र पौडेलको छोरो बेलायतमा घर तिनवटा घर लिएर बस्ने, यहाँनिर रामचन्द्र पौडेल राष्ट्रपति भनेर गणतन्त्रको दुवाई दिएर नेपाली जनता, सोझा सादा जनतालाई बेकुफ बनाउने, यो चिज मान्छेलाई मन नपरेर आगो लगाइदिएका हुन्। त्यस कारणले राष्ट्रपति रामचन्द्र पौडेललाई अब राष्ट्रपतिको पदमा बस्ने कुनै नैतिक अधिकार छैन, कुनै राजनीतिक अधिकार छैन। उहाँले यथाशीघ्र राष्ट्रपतिको पदबाट राजीनामा दिएर यो आजको चाहिँ परिवर्तनलाई सहजीकरण गर्नुपर्छ। र राज संस्थाको सन्दर्भमा मैले तपाईँलाई अघि पनि स्पष्टसँग भने, राज संस्थाको अस्ति तपाईँको त नेपाली सेनाले चाहिँ राजालाई लिएर आउन,
एकछिन, हो यही प्रश्नमा म आउँदैछु, तपाईँले प्रसङ्ग उठाइ नै हाल्नुभयो। नेपाली सेना सँगसँगै नेपाली युवा, जेनजी युवाहरूले चाहिँ पूर्व राजा ज्ञानेन्द्र शाहलाई सत्तामा बस्नु पर्यो भनेर आग्रह नै गर्नुभयो। तपाईँ यो देश अब तपाईँले चलाउनु पर्यो, हामी सङ्कटमा छौँ, सङ्कटको घडीमा पनि राजालाई गुहार गरिराख्दाखेरि राजाले त आउनु भएन, राजाले देश चलाउन मान्नु भएन, किन नमान्नु भएको उहाँले चाहिँ? यो देश सङ्कटको बेलामा चाहिँ उहाँले पार लगाउनु पर्ने होइन र भने।
राजा कुनै कम्युनिस्ट आततायी होइन, कम्युनिस्ट आतङ्ककारी होइन। राजा कुनै हत्या हिंसाबाट, बन्दुकको बलबाट सत्ता कब्जा गर्नुपर्छ भन्ने अप्राकृतिक र घृणित चिन्तन राख्ने व्यक्ति होइन, संस्था होइन। नेपालको राज संस्था नेपाल निर्माण गरेको, नेपाललाई यहाँसम्म लिएर आएको, नेपाललाई एउटा स्वाधीनता दिएको, नेपालको एउटा बहुसांस्कृतिक पहिचानलाई एउटा देशभित्र, एउटा भूगोलभित्र, एउटा सिमानाभित्र, एउटा राष्ट्रियताभित्र बाँधेर यहाँसम्म 240 वर्षमा नेपाल भन्ने देशलाई विश्वमा पहिचान दिने संस्था हो। र त्यो संस्था यहाँ आफ्ना कलिला नवयुवाहरू मरिरहँदा, कलिला युवाहरूलाई केपी ओली र रमेश लेखकहरूले छातीमा ताकेर गोली हानिरहँदा त्यो रगतको बाढीमा टेकेर, त्यो रगतको टाटोलाई पुछेर नेपालको राजा आउँदैन। नेपालको राज संस्था त्यति तन्नम छैन। नेपालको राजा राजा ज्ञानेन्द्रलाई गद्दीमा बस्न त्यति हतारो छैन।
अनि अस्ति सुन्नुहोस् न सर, अस्ति राति 25 गते राति मात्रै राजा आउँछ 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 भनेर तपाईँहरूले हुइम चाहिँ किन गर्नुभएको? यदि आउने नै भए पनि त्यसरी चाहिँ त्यो धेरै बजारमा हल्ला गरेर चाहिँ लास्टमा देशको नेतृत्व चाहिँ किन लिन नसक्नु भएको? तपाईँहरूले हल्ला चाहिँ किन चलाउनु भयो राति चाहिँ?
होइन, त्यो हल्ला कोही व्यक्तिहरूले चलायो होला। हामीले संस्थागत रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टीले कहिले पनि त्यस्ता अफवाहहरूमा हामी विश्वास गर्दैनौँ। हामीले चाहिँ राजा
अफवाह नगरेको भए राति कुनै कुनै व्यक्तिहरूलाई निन्द्रा नै लागेन, अब राजा आइहाल्ने भयो, अब पूर्व राजा ज्ञानेन्द्र आएर सत्तामा राजगद्दीमा बसिसक्ने भयो भनेर रातभरि नसुतेर बसेका छन्। गणतन्त्रमा सुतेको व्यक्ति राजतन्त्रमा के अरे बिहान हुँदाखेरि राजतन्त्रमा पुनः देश जाने भयो भनेर चिन्तामा मान्छेहरू सुत्न सकेनन्। त्यति बेला त्यस्तो अप्ठ्यारो भएको बेलामा अथवा अप्ठ्यारो पारेको बेलामा चाहिँ किन त्यो तपाईँहरूले चाहिँ यो बनाउनु भयो?
होइन, चिन्ताले सुत्न नसकेको हो जस्तो त मलाई लाग्दैन। होइन, चिन्ताले सुत्न नसकेको जस्तो लाग्दैन। मान्छे खुसीले चाहिँ उत्तेजित भएको हुनसक्छ, उल्लासको बिचमा पनि मान्छे निदाउन सक्दैन। त्यस कारणले तपाईँले यसलाई चिन्ताले निदाएको भनेर नभन्नुहोस्, कतिलाई उत्साह जागेको होला, उल्लास जागेको होला। र जहाँसम्म संस्थागत रूपमा हाम्रो पार्टीले
यदि उत्साह जागेको थियो भने राजा आएर चाहिँ किन बस्नु नबसेको?
हो, म तपाईँलाई भन्दैछु, नेपालको राजा, नेपालको राज संस्था आजको जेनजी विद्रोहमा आज जुन खालको हताहती भयो, जुन खालको सम्पदा नष्ट भयो, त्यो राजा लिएर आउनका निम्ति भएको वा राजा पक्षले वा राजावादीले गरेको आन्दोलन होइन। आजको व्यवस्था विरुद्धको आन्दोलन हो। आजको भ्रष्टाचार, आजको लुटतन्त्र, आजको नातावाद, आजको कृपावाद र आजको तस्करी तन्त्र विरुद्धको सङ्घर्ष चाहिँ हो। तर राजा ल्याउनका निम्ति हो भने त्यसले मान्छे मारेको होइन। त्यस कारणले राजाले के भनेर भन्दा कतिपय शीर्ष राजनीतिक दलका नेताहरूले बाहिर भनिसकेका छन्, कतिपय सेनाका अधिकारीहरूले भनिसकेका छन्, राजालाई तपाईँ आएर राजगद्दीमा बस्दिनु पर्यो भन्दै गर्दा पनि राजा किन नआएको भने राजा आउनका निम्ति राजाहरूले बनाएको सिंहदरबार जलाउनु पर्दैन, राजाहरू आउनका निम्ति सर्वोच्च अदालत जलाउनु पर्दैन र राजा आउनका निम्ति तपाईँको यत्र चाहिँ दर्जनौँ युवाहरूलाई गोली ठोक्न पर्दैन र त्यो गोली ठोकेको बलमा म आउँदिनँ, त्यसले मेरो श्रीपेजको गरिमालाई कायम राख्दैन, त्यसले मेरो इतिहासको, मेरो विरासतको प्रतिनिधित्व गर्दैन र म यसरी हत्या हिंसाको बिचमा आउँदिनँ। मलाई जुन दिन नेपाली नागरिकहरूले, जुन दिन नेपालका सबै राजनीतिक शक्तिहरूले यो देशको चाहिँ स्थायी व्यवस्था भनेको राजासहितको प्रजातन्त्र नै रहेछ, राज संस्था पनि रहने र प्रजातन्त्र पनि रहने, मताधिकार के भने बालिक चाहिँ तपाईँको चाहिँ मताधिकार प्रयोग गर्न पाउने, आवधिक निर्वाचन पनि हुने, मानवाधिकारको पनि रक्षा हुने, प्रेस स्वतन्त्रता पनि हुने, अभिव्यक्ति स्वतन्त्रता पनि हुने, चाहिँ उदारवादी अर्थतन्त्र पनि हुने, सम्पत्ति कमाउने स्वतन्त्रता पनि हुने, त्यो खालको एउटा व्यवस्था हाम्रो इतिहासको पनि पहिचान संरक्षण हुने, यसलाई समग्रमा भन्दा निरन्तरता सहितको गतिशीलता हुने, यो हाम्रो पार्टीले बोकेको एउटा दर्शन पनि हो। र यो एउटा व्यवस्था चाहिँ आज उपयुक्त रहेछ भनेर नेपाली नागरिकले, नेपालका राजनीतिक शक्तिहरूले पनि भनेका दिन सबैको सहभागितामा, सबैको स्वागतमा आउने हो राजा। राजा अब आएर राजालाई फेरि जाने छुट छैन, किनभने राजा नरहनु भनेको देश नरहने बाटोमा जानु रहेछ भन्ने त आज त घटनाक्रमले पुष्टि गर्यो नि। अस्तिसम्म त राप्रपाको गफ हो भन्दै थिए नि त, आज काङ्ग्रेस, एमाले, माओवादीहरू कुन कुन मुन्टो कहाँ लुकाएर बसिराखेका छन्। आज राप्रपाले चाहिँ राजा लिएर आउँ भन्दै गर्दा प्रजातन्त्र रहँदैन, लोकतन्त्र रहँदैन भन्नेहरूले आज कहाँ गयो त तपाईँहरूको लोकतन्त्र, कहाँ गयो तपाईँहरूको संसद, कहाँ गयो तपाईँहरूको चाहिँ त्यो गणतन्त्र, सङ्घीयता कहाँ गयो तपाईँको? प्रचण्डले निकालेको विज्ञप्तिमा सङ्घीयतै छैन, सब लोकतान्त्रिक गणतन्त्र मात्र लेख्न बाध्य हुनुभयो। भनिसकेपछि तपाईँहरूले आज चाहिँ के हो भने निर्माण गरेको व्यवस्था आज यो तन्नम अवस्थामा पुगिसक्दा अब राप्रपा र राजालाई गाली गरेर वा राप्रपा र राजाहरूलाई देखाएर कोही कहीँ भाग्ने छुट छैन। त्यस कारणले म तपाईँलाई के अनुरोध गर्न चाहन्छु भनेर भन्दा राजा ज्ञानेन्द्र यस्तो हत्या, हिंसा र यो चाहिँ विध्वंसको बीचबाट आउनुहुन्न। आज हरेक नेपाली नागरिकले चोक चोकमा तपाईँ जानुहोस्, चिया पसलमा जानुहोस्, चौतारामा जानुहोस्, मन्दिरमा, मस्जिदमा जानुहोस्, सबै ठाउँमा तपाईँले गएर सोध्नुभयो भने यो देशमा कुन व्यवस्था चाहिने रहेछ भनेर भन्यो भने यो देशमा त राजासहितको प्रजातन्त्र चाहिने रहेछ भनेर भन्न थालिसके।
त्यसो भए राजासहितको प्रजातन्त्र कहिले स्थापना गर्नुहुन्छ?
हामी हेर्दैछौँ, हामी यो अहिले जेनजी क्रान्ति पछाडिको चाहिँ यो अवस्था छ र यसले एउटा अन्तरिम चुनावको घोषणा गरेको छ। हामी के चाहन्छौँ भनेर भन्दा यो बीचमै यो चुनाव जुन ढङ्गबाट संसद विघटन गरिएको छ र संसद विघटन गरेर त्यही संसदले चयन गरेको राष्ट्रपतिबाट आज व्यवस्था चलाइएको छ भनेर भन्दा यो त्रुटिपूर्ण छ, यो गलत भइराखेको छ। त्यस कारणले हामी सबै राजनीतिक शक्तिहरूलाई, सबै आजको जेनजी अभियन्ताहरूलाई हामी के अनुरोध गर्न चाहन्छौँ भने राप्रपाले भनेको जस्तो नवीन सम्झौता गरौँ, चुनावभन्दा अगाडि नवीन सम्झौता गरौँ। किन भनेर भन्दा नवीन सम्झौता भनेको के हो भनेर भन्दा राजा पनि हटाउने, माओवादी पनि हटाउने, अघि मैले भनेको जस्तो राज संस्था पनि रहने, प्रजातन्त्र पनि रहने हो।
नवीन सम्झौता चाहिँ किन गर्नुपर्ने?
त्यो खालको व्यवस्था गर्यो भने नत्र त तपाईँले राजालाई निषेध गर्दा तपाईँको व्यवस्थाले आज के तपाईँको शिखर चुम्यो त? राजा बिना तपाईँलाई स्विजरल्यान्ड बनाउँछु भनेको होइन, राजा बिना यो देशलाई उन्नत बनाउँछु, राजा गएको दिन त यो देशबाट सामन्तवाद जान्छ भनेको होइन, राजा गएको दिन यो देशमा सामन्तवादको अवशेष सकिन्छ र एउटा नयाँ युगीन परिवर्तन हुन्छ, 10 वर्षमा स्विजरल्यान्ड बनाउँछौँ, कुनै के बनाउँछौँ भनेर भाषण गरेको होइन प्रचण्डहरूले। आज भयो त स्विजरल्यान्ड भयो कि खरानी भयो?
त्यस कारणले हामीले भनेका थियौँ तपाईँले राजा पनि राख्नुहोस्, राजा विकासको बाधक होइन। राजा भनेको त हाम्रो सार्वभौम सत्ताको चाहिँ तपाईँको ऊ चाहिँ रक्षक हो, यो हाम्रो चाहिँ अविच्छिन्नताको रक्षक हो। हामीले त बारम्बार भनिराखेका छौँ, तर राजा नहुँदाका दिनमा हामी ठुल्ठुला परिवर्तन गर्छौँ भनेर भनेको आज के भयो? यो खरानी भयो, तपाईँहरू टाउको लुकाएर हिँड्नु पर्यो। ए प्रजातन्त्रका लागि जीवनभर लडेका भनेको शेरबहादुर देउवाले चाहिँ पर्यो। आज के भयो? यही उपलब्धि तपाईँको। तपाईँले राजालाई लगाएको होइन, तपाईँलाई कुन शक्ति केन्द्रले राजा हटाउन लागेको थियो? आज त्यही शक्ति केन्द्रले तपाईँलाई ठटायो कि तपाईँले हेर्नुभयो होला नि त। काङ्ग्रेस एमाले कार्यकर्ताले बुझ्नु भएको होइन, भन्न पो सक्नुहुन्न त। तपाईँहरूलाई त लाज लागेको छ नि त, तपाईँलाई त नेपाली जनता अगाडि मुख देखाउन तपाईँहरू योग्य हुनुहुन्न नि त, तपाईँलाई भन्न लाज लागेको छ नि त। राजा तपाईँका निम्ति राजा हुनु चाहिँ ठिक रहेछ कि आज बारबारा फाउन्डेसनले सरकार चलाउनु ठिक रहेछ? तपाईँको तिब्बतियन पृथकतावादी दलाई लामाले शुभकामना दिएको होइन नेपालको सरकारलाई? नेपालको सरकारलाई शुभकामना दिन दलाई लामा के कुनै देशको राष्ट्र प्रमुख हो, कुनै देशको चाहिँ सरकार प्रमुख हो? किन शुभकामना दिए? के नेपाल चाहिँ तिब्बतियन पृथकतावादीहरूको खेल मैदान हो, रण मैदान हो? यो नेपाली जनता हाम्रा पूर्वजहरूले बनाएको देश हो। यो हाम्रो चाहिँ शाहवंशले मात्र पनि बनाएको होइन। शाहवंशका साथसाथै शाहवंश भनेको चाहिँ नेपालको राज संस्थाको एउटा प्रतिनिधित्व गर्ने वंश भएको कारणले त्यसलाई सम्वर्धन गरौँ भनेको हो। नत्र यो देश शाहले मात्र बनाएको होइन, बाहुन, छेत्री, तपाईँका राई, लिम्बू, मगर, गुरुङ, दलित भनिएका सबैले मिलेर बनाएको र हाम्रा सबै पूर्वजको रगत मिसिएको छ। र यदि हाम्रा पूर्वजहरूको रगतमा मिसिएर लेखिएको देशको सार्वभौम सत्तालाई खण्डित गर्ने, हाम्रा पूर्वजहरूको रगतले लेखिएको हाम्रो देशको एउटा अविच्छिन्न इतिहासलाई, अविच्छिन्न अखण्डतालाई, अविच्छिन्न हाम्रो चाहिँ के भने सार्वभौम सत्तालाई खण्डित गरेर विदेशीका पाउमा, एनजिओ आइएनजिओको पाउमा, पृथकतावादीहरूको पाउमा बुझाउन खोजियो भने खबरदार, आजसम्म राजावादीहरूले हिंसक आन्दोलन गरेका छैनन्, आजसम्म राजावादीहरूले सशस्त्र आन्दोलन गरेका छैनन्। तर भोलि गलत ढङ्गबाट जान लाग्यो, यो देशै नरहने अवस्था भयो, यो देशै विदेशीको कब्जामा जाने भयो। यो चाहिँ पूर्वजदेखिबाट, पुर्खौँ पुर्खादेखि, सयौँ वर्षदेखिबाट जोगाएका हाम्रा धर्म संस्कृति परम्परा नाश हुने, हाम्रो राष्ट्रिय अखण्डता नाश हुने, हाम्रो सार्वभौमसत्ता नाश हुने, हाम्रो सहिष्णुता चाहिँ खलन हुने काम भयो भने राजावादीहरू, राष्ट्रवादीहरू र यो देशको स्थायित्व चाहने यो देशका देशभक्त नागरिकहरूले एउटा ठुलो क्रान्तिको चाहिँ हामी तपाईँको नेतृत्व गर्नेछौँ र ठुलो क्रान्ति गर्नेछौँ। त्यो बेलामा आज बचेखुचेकाहरू, आज बचेखुचेका भ्रष्टहरू, तिनीहरूको पनि हामीले घरका नक्सा हेरिराखेका छौँ, नक्सा टिपिराखेका छौँ भन्ने म खुला चेतावनी दिन चाहन्छु।
हस्, समय संवादका लागि यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, thank you so much sir.